आदरणीय दर्शकहरू, नयाँ वर्ष 2079 साल वैशाखको 1 गते तपाईको घरमा नभुलिकन राख्नुहोस् यी चिजहरू। वास्तवमा 79 साल वैशाखको 1 गते घरमा हामीले नभुलिकन राख्नुपर्ने चिजहरू के के हुन्, कुन कुन चिजहरू हामीले घरमा राख्दा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ र सफलता प्राप्त गर्न सक्छौँ, यो विशेष जानकारी हामी तपाईको माझमा लिएर उपस्थित भएका छौँ। भनिन्छ नयाँ वर्षको दिनमा घरमा केही शुभ चिजहरू भित्र्याउन पाइयो भने वर्षभरि राम्रो हुन्छ र लक्ष्मीको कृपा रहन्छ, धन सह रहन्छ, घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ भनेर शास्त्रले भनिएको छ। नयाँ वर्ष भनेको नयाँ जोस, नयाँ उमङ्ग, एक किसिमको उन्नति र प्रगति गर्ने वर्षको रूपमा तपाई हाम्रो घरमा आइरहेको अवस्थालाई हामी नयाँ वर्ष भनिरहेका हुन्छौँ। त्यसकारण जसलाई पनि नयाँ वर्ष राम्रो रहोस्, उन्नति र प्रगति रहोस् भन्ने चाहना हुन्छ। त्यसो भए नयाँ वर्षको दिनमा हामीले घरमा राख्नुपर्ने चिजहरू के के हुन् त, यो जान्नुपर्ने तपाईको लागि विशेष जानकारी हामी राख्नेछौँ। नयाँ वर्ष 2079 सालको अवसरमा सम्पूर्ण दर्शकहरूमा हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। कुनै पनि जिज्ञासा छ, स्क्रिनमा नम्बर देखिरहेको छ, देखिएको नम्बरमा यहाँले फोन गर्न सक्नुहुन्छ। अब पनि हामी तपाईको माझमा नयाँ वर्ष 2079 साल वैशाखको 1 गते तपाईको घरमा राख्नुपर्ने विशेष चिजहरूको बारेमा चर्चा गर्छौँ। नयाँ वर्ष 2079 साल वैशाखको 1 गते तपाईको घरको मूल ढोकामा एउटा सूर्यको प्रतिमा अवश्य राख्नुहोला। पूजा पसलहरूमा पाउँछ, बजारहरूमा पाउँछ, तामाको एउटा सूर्यको प्रतिमा हुन्छ। सूर्यको प्रतिमा घरको मूल ढोकामा राख्नुहोला। सूर्य भन्ने चिज यो ब्रह्माण्डलाई उज्यालो बनाउने चिज हो। त्यसकारण हामीले 2079 सालबाट घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नु छ, घरलाई उज्यालो बनाउनु छ र सूर्यको सकारात्मक ऊर्जा प्राप्त गर्नु छ। त्यसकारण घरको मूल ढोकामा सूर्यको प्रतिमा अवश्य राख्ने। त्यसै घरको मूल ढोकामा दायाँ बायाँ कलशहरू अवश्य सजाउने। हामीले सधैँ घरको मूल ढोकामा कलशहरू राख्नु राम्रो मानिन्छ। नयाँ वर्षको दिन त झन् नभुलिकन राख्नु राम्रो मानिन्छ, कलशहरू राख्नुहोस्। त्यसै गरी घरको मूल ढोकामा तपाईँले राख्नुपर्ने अर्को विशेष चिज रहेको छ शुभ लाभ। यो पूजा पसलहरूमा पाउँछ, बजारहरूमा पाउँछ। घरको मूल ढोकाहरूमा शुभ लाभ लेखेको चिजहरू राख्न सक्नुहुन्छ। स्टिकरहरू पाउँछ अथवा आफैले पनि शुभ लाभ लेखेर तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी घरको मूल ढोकामा अर्को राख्नुपर्ने चिज भनेको धनियाँका गेडा तपाईँले बागसमा पनि राख्न सक्नुहुन्छ, घरको मूल ढोकामा पनि राख्न सक्नुहुन्छ। लक्ष्मीको सकारात्मक किसिमको ऊर्जा दिने, घरमा धनको सह रहने भनेको धनियाँका गेडा हुन्। त्यसकारण नफुटिएका सग्ला धनियाँका गेडाहरू तपाईँले घरको बागस, पैसा राख्ने बागसमा राख्नुहोला। त्यसरी घरको मूल ढोकामा पनि राखिदिन सक्नुहुन्छ। मयूरको प्वाख तपाईँले पैसा राख्ने बागसमा राखिदिन सक्नुहुन्छ, घरको मूल ढोकामा पनि राखिदिन सक्नुहुन्छ। यसले तपाईँको घरमा लक्ष्मीको कृपा रहन्छ, धन सह बनाउनको लागि सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। त्यसै गरी तपाईँले अर्को डलर पैसा राख्नुहोला। डलर पैसा एउटा रुमालमा बाँधेर तपाईँले घरको मूल ढोकामा राख्न सक्नुहुन्छ। पैसा राख्ने तपाईँले चाहिँ बाकस अथवा दराजमा डलर पैसा अवश्य राख्नुहोला। यसले तपाईँको घरमा धन वृद्धि, सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि, लक्ष्मीको कृपा प्राप्त गर्नको लागि सकारात्मक ऊर्जाहरू खेल्छ। त्यसकारण यो कामहरू तपाईँले गर्न सक्नुहुन्छ। आज तपाईँले सुन पसलबाट चाँदीको सिक्का, तपाईँ धनी मान्छे हुनुहुन्छ, सुनकै सिक्काहरू किनेर राख्न सक्नुहुन्छ। नयाँ वर्षको दिनमा यी चिजहरू राख्नु राम्रो मानिन्छ। त्यसै गरी नयाँ वर्षको दिनमा तपाईँले गणेशको मूर्ति घरमा राख्नु राम्रो मानिन्छ। मूल ढोकामा पनि गणेशको तपाईँले स्टिकरहरू राख्न सक्नुहुन्छ। लक्ष्मीको तपाईँको घरमा मूर्तिहरू, फोटोहरू राख्नु राम्रो मानिन्छ। नयाँ वर्षको दिनमा लक्ष्मी माताको हामीले मूर्ति वा फोटो राख्नु पहिला नै छ भने त्यसलाई सफा सुग्घर गरेर राख्न सक्नुहुन्छ। त्यसै गरी पञ्चमुखी हनुमानको फोटो तपाईँले घरको मूल ढोकामा राख्न सक्नुहुन्छ अथवा घरमा यहाँले राख्न सक्नुहुन्छ। सातवटा घोडाको तस्बिरहरू तपाईँले अवश्य राख्नुहोला। सातवटा घोडाको तस्बिरले तपाईँको घरमा सकारात्मक किसिमको ऊर्जा दिन्छ र नयाँ वर्षको लागि एक किसिमको सकारात्मक किसिमको चाहिँ प्रगति उन्मुख सन्देशको रूपमा चाहिँ दिन्छ। त्यसकारण तपाईँको नयाँ वर्षको दिनमा गणेश भगवानको फोटो वा मूर्ति, त्यसै गरी लक्ष्मी भगवानको फोटो वा मूर्ति, त्यसै गरी पञ्चमुखी हनुमानको फोटो वा मूर्ति, सातवटा घोडाको तस्बिर तपाईँले राख्ने, सूर्यको प्रतिमाहरू, यी चिजहरू घरमा राख्ने। त्यसै गरी तपाईँले घरको पैसा राख्ने दराज वा बाकसमा तपाईँले राख्नुपर्ने रहेको छ अर्को गोमती चक्र। 11वटा गोमती चक्र ल्याएर तपाईँले राख्नुहोला। पैसा राख्ने बाकस वा दराजमा तपाईँले गोमती चक्र राख्न सक्नुहुन्छ। त्यसरी 11वटा कौडा ल्याउनुहोला। कौडाले पनि धन सह रहनको लागि राम्रो मानिन्छ। 11वटा कौडा घरको तपाईँको मूल ढोका, माफ गर्नुहोला, तपाईँले घरको मूल दराज, पैसा राख्ने दराज, त्यसै गरी तपाईँले बाकसमा राख्न सक्नुहुन्छ, राख्नुहोला। यसरी सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले घरमा कछुवा अवश्य राख्नुहोला। नयाँ वर्ष 2079 सालको दिनमा घरमा कछुवा राख्नु राम्रो। पूजा गर्ने ठाउँमा पूर्व उत्तरको कोण, ईशान्य कोणमा तपाईले कछुवाको मुख घरभित्र रहने गरी कछुवा राख्न सक्नुहुन्छ। कछुवा घरको मूल ढोकामा पनि राखिदिन सक्नुहुन्छ। त्यसको कछुवाको मुख चाहिँ घरभित्र पर्ने गरी तपाईले राखिदिनु भयो भने लामो आयु, सुस्वास्थ्य, दीर्घायुको लागि, लक्ष्मी माताको कृपा प्राप्त गर्नको लागि कछुवाले पनि राम्रो भूमिका खेल्छ। कछुवा राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईले नयाँ वर्ष 2079 सालमा राख्नुपर्ने घरमा 2078 सालको सपरिवारको फोटो, त्यसैगरी 2079 सालमा सपरिवारको फोटो तपाईले चाहिँ फोटोहरू खिचेर फ्रेममा बनाएर तपाईले राख्नुभयो भने भोलिको दिनमा स्मरण रहन्छ। सपरिवारको फोटोहरू तपाईले राख्नुहोला। त्यसैगरी बिहानको समयमा नियमित घरमा पूजाहरू गर्ने, आफ्नो कुलदेवताहरूलाई सम्झिने, दुखी गरिबी असहाय व्यक्तिहरूलाई तपाईँको दान पुण्यहरू गर्ने र साँझको समयमा पनि तुलसी मठमा दियोबत्ती बाल्ने, घरको मूल ढोकामा दियोबत्तीहरू बाल्ने, नियमित रूपमा सन्ध्याबत्तीहरू बाल्ने, घरलाई उज्यालो बनाउने, झिलिमिली बनाउने र यो नयाँ वर्षको दिनमा कसैलाई उधारहरू नदिने, झगडा नगर्ने, कलह नगर्ने र चोटपटकहरूबाट जोगिने, अनावश्यक खर्चहरू नगर्ने, धन सापटी नदिने, ऋण नलिने, यस्ता कामहरू नयाँ वर्षको दिनमा हामीले मिठो चिजहरू बनाउने, अचार, खीर, हलुवा, तरकारी जस्ता विविध किसिमका चाहिँ मिठा परिकारहरू बनाउने, आफ्नो घरमा जे जे चिजहरू छ त्यही चिजहरूलाई हामीले चाहिँ राम्रो बनाएर सपरिवारहरू बसेर खाने, नयाँ वर्षमा एक आपसमा शुभकामना आदान प्रदान गर्ने। अहिले त फेसबुक छ, युट्युब छ, टिकटक छ, दुनियाँ माध्यमबाट चाहिँ हामीले आफन्तलाई शुभकामनाहरू दिने, यस्ता कामहरू गर्यौँ भने नयाँ वर्ष 2079 साल तपाईँ हामी सबैको लागि सुखद रहन्छ। त्यति मात्र नभएर 2078 सालको समीक्षा गरेर 2079 साललाई कसरी राम्रो बनाउने भन्नको लागि हामीले सोच विचारहरू गरेर अगाडि बढ्यौँ भने पनि राम्रो हुन्छ। हामीले चाहिँ घरमा सल्लाहहरू गर्ने, 78 सालमा के के किसिमका हाम्रा चाहिँ दुर्गतिहरू भए, के के कुराहरू रोकिएका छन्, 79 सालमा हामीले के के कामहरू गर्नुपर्नेछ, सम्पूर्ण कामहरूको जिम्मेवारी बाँडफाँडहरू गर्ने, समीक्षाहरू गर्ने, यसरी अगाडि बढ्यौँ भने हामीले 2079 साललाई सुखद र राम्रो बनाउन सक्छौँ। यो विशेष जानकारी हामी तपाईँको माझमा दियौँ। अब भने हामी तपाईँको माझमा 2079 सालको उपलक्ष्यमा ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना एवं सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। 2078 सालमा गर्न नसकेको कार्यहरू 2079 सालमा गर्न सक्नुहोस्, उन्नति र प्रगति गर्नुहोस्, यही शुभकामना व्यक्त गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शक भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।